बेला हामी राकम कर्णालीको पुल तरेर मध्यपहाडी लोकमार्ग हुँदै विनायक भन्ने स्थानदेखि 8 किलोमिटर तलपट्टि रहेका छौँ। 8 किलोमिटर अगाडि हामी विनायक पुग्छौँ। त्यस पछाडि हामी सम्भवतः 2 घन्टा पश्चात चाहिँ हामी मङ्गलसेनमा जान्छौँ। त्यहाँ मङ्गलसेनमा हाम्रो प्युठानतिरको पनि एकजना रमेश भन्ने एकजना चाहिँ साथी हुनुहुन्छ, कर्मचारी साथी, र एकजना मेरो पार्टीको साथी पनि भीम जनाला भन्ने पनि अछाममा सम्पर्क भइसकेको छ। उहाँहरूसँग सम्भव भयो भने सामान्य भेटघाट गरेर हामी सम्भवतः त्यहीँ खाना खाएर त्यस पछाडि हामी अगाडि डडेलधुरातिरको यात्रातिर चाहिँ प्रस्थान गर्नेछौँ।
यस्तो हामीलाई पनि देखाउनुहोस् है त।
अब यो अत्यन्त राम्रो सुन्दर ठाउँ रहेको छ। यो मध्यपहाडी लोकमार्गको बिचबिचमा केही खण्डहरू चाहिँ अब यो अलिअलि भत्किएको बिग्रिएको अवस्था चाहिँ देखिन्छ, तैपनि यो सल्लाहको जङ्गलले गर्दाखेरि अत्यन्त सुन्दर ठाउँ रहेको छ। र हाम्रो यहाँ यात्राका टोलीहरू, यो हाम्रो गुरु बा भन्दैन मैले, भाइ भन्ने हो। पछाडिपट्टि केही साथीहरू निदाएका छन्।
म देखिएन क्या। Hello, hi.
यी हाम्रो पछाडिपट्टि तिनवटा साथीहरू, र यो चाहिँ म बुढो मान्छे पनि यहाँहरूसँग चाहिँ हामी अब यो शर्मा रानी युट्युब च्यानल, शर्मा रानी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता मेरो साथी चिन्ता सोमै मगरको युट्युब च्यानल हो। यो च्यानलमा हामीले शर्मा रानी गाउँपालिकाका गतिविधि लगायत अन्य कतिपय समसामयिक रोचक रमाइला विषयवस्तुहरू यसमा हेर्न सक्छौँ। त्यस भएको हुनाले यहाँहरूले यो शर्मा रानी युट्युब च्यानललाई लाइक गर्ने, कमेन्ट गर्ने र यसलाई सबभन्दा पहिला त सब्सक्राइब गर्ने उसमा चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्ने पनि म यहाँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पनि पढिपर्छ।
ओके।
यही त भन्दैछु यहाँ।
खोइ छैन छैन के म भात त खोजिदिन्थेँ, कसलाई भनिदिनु कसैलाई कहाँ भन्नु
यो दृश्य अछामको हो है। यहाँहरूलाई मैले अछामकै दृश्य देखाएको छु। यहाँ चाहिँ हाम्रो सायद गाउँपालिका कर्मचारी, स्वास्थ्यका कर्मचारी जस्तो पनि लाग्यो।
छैन क्या अहिले, कसलाई भनिदिने कि कोहीलाई नभन्नु।
स्वास्थ्यकै होइन।
हुनसक्छ, ड्रेस एउटै छ।
यो चाहिँ ए अझै पनि यहाँ डोको हालेको छ।
छैन भाइ, मसिन भए मैले गराइदिन्थेँ कि
अत्यन्त राम्रो
मध्यपहाडी लोकमार्ग भन्ने राम्रो चाहिँ छ कि यार।
छैन के
मध्यपहाडी लोकमार्ग।
यही त हो।
कसले दिन्छ अहिले म गाडीमा भए मान्छेलाई ए भन्छ मान्छे छन् कोहीलाई थाहा पर्छ मलाई थाहा।
त्यो राकमबाट यता भेट भयो नि त। उता पनि यस्तै छ कि रुकुम छ नि, रुकुमबाट उता पनि ठुलो।
हे भगवान्, भए पनि कसले काट्दैन अहिले एक ठाउँ दिनु पर्ने मान्छेले दिइदियो भने अहिले म भनिदिउँ ल, अहिले म फोन गर्छु,
अहिलेको कुरो हो।
अहिले फोन गर्छु मैले।
2 घन्टामा म यस्तो
के भयो अरे?
चित्रगली बुढाको अल्लो देख्यो नि,
कहाँ कसलाई दियो?
कहाँ
भोलि भन्छ
त ध्वस्त भयो।
अगाडिकै देखाउनुहोस् कि अन्त त्यो साइडको त राम्रो आएन।
11,60,000 बराबरको क्षति।
यो बोलेको आवाज पनि काट्न मिल्दैन।
काट्न मिल्छ कि अब, तर त्यो
हामी यति बेला ठाटीखानबाट थोरै उकालो लागेका छौँ। यो मङ्गलसेनतिरको यात्रा चाहिँ हाम्रो त्यो दिशातिर चाहिँ हाम्रो यात्रा चाहिँ सोझिएको छ।
18 किलोमिटर
अब त्यही 17-18 किलोमिटरमा हामी मङ्गलसेन पुग्दैछौँ।
त्यो पहाडी गाडी आइरहेको
यहाँको अलि हामी अलि उचाइमै छौँ। यहाँ करिब कति थियो उचाइ?
1800 भन्दा धेरै, अलिकति बढी छ यता
1800भन्दा माथि अल्टिच्युड चाहिँ यो करिब 2000को हाइटमा होला यो।
2000मा
यहाँ चाहिँ तपाईँहरू यो देख्नुहुन्छ, यहाँको अलि यो माथि उसमा पाइने उत्तिसहरू,
कटुसहरू।
कटुसहरू, चापहरू, या ओखर पनि जस्तो लाग्थ्यो मलाई। यो चाहिँ एकदम छ। र यहाँ सल्लो प्रजातिको सबभन्दा बढी सल्लो रहेछ। अब यो अलि हाइट भएको हुनाले अब उत्तिस चाहिँ देखियो।
अनि यो पुष्पलाल मार्गको अलिअलि
अब यो राजमार्ग चाहिँ यो पुष्पलाल राजमार्ग हो। तर यो पुष्पलाल राजमार्ग भनेपछि यो धेरैलाई त्यति पनि थाहा नभएको जस्तो लाग्ने, मध्य पहाडी लोकमार्ग भन्न बित्तिकै सबैले बुझ्ने यो पुष्पलाल मार्ग हो। पुष्पलाल भन्न बित्तिकै नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ, जसले 2006 सालमा भारत प्रवासमै निर्वासनमा रहेको बेलामा नेपाल कम्युनिस्ट पार्टीको अथवा नेकपाको स्थापना गर्नुभएको थियो। त्यो अग्रणी व्यक्तित्व आजीवन सादा जीवन उच्च विचारमा अडिग रहनुभएका नेपाली जनताको श्रमिक श्रमजीवी जनताको श्रमजीवी वर्गको मुक्तिको लागि कम्युनिस्ट पार्टी स्थापना गरेर त्यो पार्टी मार्फत नेपाली जनताको मुक्तिको सपना देख्ने स्वर्गीय पुष्पलाल श्रेष्ठको नाममा यो सडकको नाम चाहिँ नामाकरण गरिएको छ।
झुक्काउने टाइपको रहेछ
यो मध्य पहाडी लोकमार्ग सबैलाई थाहै छ। यो खास गरेर बैतडीको पश्चिम बैतडीको झुलाघाटदेखि पूर्वको चाहिँ चिवा भन्ज्याङसम्म को यो चाहिँ मध्य पहाडी क्षेत्रलाई समेटेर यो लोकमार्ग चाहिँ बनेको छ।
जिमाल बाज्ने के हो?
यसले मध्य पहाडी क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक जनजीवनमा र खास गरेर चाहिँ आर्थिक सामाजिक चाहिँ क्षेत्रमा यसले अत्यन्त ठुलो चाहिँ प्रभाव पारेको चाहिँ हामी सबैले महसुस गरेका छौँ। अब यो युट्युब च्यानल हेर्ने, शर्मा रानी युट्युब च्यानल हेर्ने म तमाम श्रोता दर्शक महानुभावहरूलाई मध्य पहाडी लोकमार्गको एकचोटि यात्रा गर्नको लागि पनि हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू चाहिँ खास गरेर लुम्बिनी प्रदेशका साथीहरूले, लुम्बिनी प्रदेश, त्यसमा पनि हामी प्युठान, रोल्पा, दाङका साथीहरूले, अब यो कपिलवस्तु, रूपन्देहीतिरका साथीहरूले अलिकति थोरै चाहिँ उकालो चढेर यहाँहरू लुम्बिनी प्रदेशको राजधानी दाङ भालुबाङ क्षेत्रबाट उत्तरतिर प्रवेश गरेर 7-8 किलोमिटर पछि यहाँहरू चाहिँ प्युठान जिल्लामा प्रवेश गर्नुहुन्छ। शर्मारानी गाउँपालिकामा यहाँहरू प्रवेश गर्नुहुन्छ र त्यो शर्मारानी गाउँपालिका हुँदै यहाँहरू माण्डवी, त्यस पछाडि स्वर्गद्वारी नगरपालिका, स्वर्गद्वारी नगरपालिकामा पर्ने स्वर्गद्वारी प्रसिद्ध धार्मिक तीर्थस्थल स्वर्गद्वारीको दर्शन गरेर त्यहाँबाट फेरि तल भेङ्री आएर यहाँहरू सोही बाटो हुँदै लिबाङ थबाङ हुँदै महत गाउँ हुँदै मध्य पहाडी क्षेत्रमा रहेको भूमे गाउँपालिका रुकुममा पुग्न सक्नुहुन्छ। त्यहाँबाट रुकुमकोट गएर त्यहाँबाट पश्चिम लाग्न सक्नुहुन्छ अथवा भूमे गाउँपालिकाबाट यहाँहरू पूर्व लाग्न सक्नुहुन्छ। बागलुङतिर निसी गाउँपालिका हुँदै बुर्तिबाङ क्षेत्र हुँदै यहाँहरू कुस्मा यता पोखरा साइडतिर लाग्न सक्नुहुन्छ।
भ्याएन।
र यहाँहरू सबैलाई म चाहिँ यो हाम्रो प्रसिद्ध स्वर्गद्वारी दर्शन गरेर मध्य पहाडी क्षेत्रमा रोल्पा हुँदै जाने या
अस्ति नभन त।
स्वर्गद्वारी दर्शन गरिसकेपछि पुनः चकचके फर्केर आएर त्यस पछाडि झिमरुक गाउँपालिका हुँदै सौतामारे हुँदै यहाँहरू फेरि चाहिँ मध्य पहाडी लोकमार्गमा पुग्न सक्नुहुन्छ, जहाँबाट यहाँहरू पूर्व रुकुमकोटतिर लाग्ने, पश्चिम रुकुमकोटतिर लाग्ने या पूर्वतिर चाहिँ लाग्ने, यो दुइटै अप्सन छ। तर म जे होस्, म यहाँहरूलाई भन्न खोजेको मध्य पहाडी लोकमार्गको यात्रा चाहिँ यहाँहरूले गर्न जरुरी छ। मध्य पहाडी क्षेत्र, त्यहाँ बसेका साना ठुला बजार केन्द्र, सहर, त्यो क्षेत्रको आर्थिक सामाजिक जनजीवन, त्यहाँको भौगोलिक विविधता, त्यहाँको जैविक विविधता, त्यहाँको हावापानी, त्यहाँको भूगोल, त्यो जानकारी राख्न जरुरी छ।
राम्रो
त्यो राखिएन भने हामीले खालि पूर्व पश्चिम राजमार्ग मात्रै बुझेर, अलिकता तराई क्षेत्र मात्रै बुझेर त्यो नेपाल बुझिँदैन। त्यसो भएको हुनाले म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु।
यस्तो बाटो दुईवटा छ, एउटा मार्ग बाटो, एउटा चाहिँ अलिक तलबाट, योभन्दा अलिक तलबाट।
वास्तवमा हाम्रो देशमा चाहिँ एउटा तराईको बोर्डरदेखि भित्रबाट पूर्व पश्चिम जाने हुलाकी राजमार्ग, जुन राजमार्ग चाहिँ कम्प्लिट हुन जरुरी छ, अहिले पनि कम्प्लिट हुन सकेको छैन। त्यसै गरी पूर्व पश्चिम राजमार्ग, जसलाई हामी महेन्द्र राजमार्ग भनेर पनि भन्ने गरिन्थ्यो, गरिन्छ। पूर्व पश्चिम राजमार्ग, यो राजमार्गको धेरै खण्डमा समस्या छ। खास गरेर चाहिँ बुटवलदेखि नारायणघाटसम्मको खण्ड चाहिँ अझै पनि चाहिँ राम्रो बन्न सकेको छैन, साह्रै चाहिँ जटिल छ। यो बिचको चाहिँ मध्य पूर्व पश्चिम राजमार्ग राम्रो बन्न जरुरी छ। त्यसै गरी तराई क्षेत्र भएर जाने चाहिँ हुलाकी राजमार्ग पनि बन्न जरुरी छ भने यो मध्य पहाडी लोकमार्ग जरुरी भएरै यो बनेको र अहिले आएर चाहिँ यसका धेरै खण्डहरूमा चाहिँ केही बिग्रिएको हुनाले र केही यसको एलाइनमेन्ट पनि सुधार्नु पर्ने कुराहरू चाहिँ विज्ञहरूबाट आएको हुनाले ठाउँ ठाउँमा चाहिँ यो घुमाउरो भएकोलाई सर्टकट बनाउने, यसका चाहिँ त्यो एलाइनमेन्ट पनि सुधार गरेर यो मध्य पहाडी लोकमार्गलाई सदाबहार सञ्चालन हुने पूर्व पश्चिम एउटा राजमार्गको रूपमा यसलाई सदा चाहिँ निरन्तरता दिनुपर्ने जरुरी छ भने योभन्दा अझ उत्तरतिर चाहिँ हिमालको काखमुनिबाट तर हिमाललाई असर नपर्ने गरी पनि चाहिँ केही चाहिँ यो मध्य पहाडी लोकमार्गबाट चाहिँ जोड्ने, उत्तरतिर जोड्ने यो खालको पनि चाहिँ जरुरी छ। यसो गर्न सक्यौँ भने हामी पर्यटकीय दृष्टिले सुन्दर, जैविक हिसाबले विविधता भएको, भौगोलिक विविधता भएको उत्तरतिरको हाम्रा मनोरम चाहिँ हिम श्रृङ्खलाहरू, जसको हामीले त्यसलाई क्यापिटलाइज गर्नु पर्ने, त्यसलाई हामीले पुँजीकृत गरेर पर्यटन मार्फत चाहिँ त्यसको समृद्धि खोज्न पर्ने जरुरी छ। त्यसो गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो हिमाल, हाम्रो पहाड, हाम्रो चाहिँ उत्तरी क्षेत्रलाई हामीले विश्व सामु चिनाउने र त्यसबाट हामीले आय आर्जन समेत गर्न सकिने सम्भावना प्रशस्त रहेको छ। र यो काम हामीले गर्न सक्यौँ भने हाम्रो देश वास्तवमा धेरै केही नगरिकन पनि पर्यटनबाट हाम्रो जनसङ्ख्या को हाराहारीमा या हाम्रो जनसङ्ख्याभन्दा धेरै पर्यटकहरू हामीले यहाँ भित्राउन सक्ने वातावरण बन्यो भने हाम्रो देश चाहिँ समृद्ध हुनको लागि केही चाहिँ धेरै चाहिँ समय लाग्दैन। हामीलाई थाहै छ नजिकमा रहेको दार्जिलिङ, सिक्किम र त्यसमा पनि अझ सिक्किमको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्याभन्दा बढी पर्यटकहरू चाहिँ वर्षेनी चाहिँ सिक्किममा आउने गर्छन् र त्यसले गर्दाखेरि त्यो सिक्किमको जनजीवन, त्यहाँको अर्थतन्त्रमा त्यसले ठुलो कुरा पर्यटनले धेरै सकारात्मक प्रभाव पारेको छ। हो, योभन्दा कम राम्रो दृश्य सिक्किम दार्जिलिङभन्दा कम राम्रो दृश्य हाम्रो त्यस्तो कम राम्रो चाहिँ अवस्था चाहिँ हाम्रो छैन।
आउनुभयो।
धेरै राम्रा राम्रा स्थानहरू छन् जुन हाम्रो विश्व सामु चाहिँ अझ चाहिँ त्यो एक्सप्लोर हुन चाहिँ कतिपय बाँकी छन्, कतिपय विश्वमा चिनाउन चाहिँ बाँकी नै छ। त्यसो भएको हुनाले यी दृश्यहरू ल्याउन पनि यस्ता खालका चाहिँ मध्य पहाडी लोकमार्ग मात्र नभएर त्यहाँबाट पनि अझ केही उत्तरतिर जाने उत्तर दक्षिण राजमार्गहरूको निर्माण जरुरी छ। यी कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा राखेँ। धन्यवाद।
यो त्यो
त्यो ठुलो लेकदेखि मुनि
त्यो लेक छ नि माथिको,
असाध्यै घुम्न लायक छ।
यहीँ कि वहाँ पारी?
पारी माथि माथि माथिको डाँडा छ नि,
ऊ पारीको के लास्ट देखिन्छ नि, त्यसको माथि त्यो डाँडादेखि तल ऊ त्यो अलिअलि देखिन्छ, त्यो पहिरो गएको जस्तो छ नि, त्यसको माथि नि, त्यसको
त्यो चाहिँ तपाईँको रामा रसुन। हजुर। अब
अनि त्योदेखि त्यो राम्रो उता डाँडाभन्दा उता कालीकोट लाग्छ।
माथि तालदेखि लिएर पाटनहरू छ, माथि डाँडादेखि तल।
ए
यो पाल्लो भेगमा कि यही हो? यही
होइन होइन, माथिको माथि
बुझ्नुभयो कि नै?
पारी पारी
पारी लास्टको गाउँ देखिन्छ नि, त्यसको माथि के,
हजुर हजुर।
यो रामा त्यही रामा रसुनको तालहरूबाट उद्गम स्थल ताल।
त्यसको माथि लेकमा भनौँ न, त्यो गाउँ देखिन्छ नि, त्यो लास्टको गाउँ देखिन्छ नि।
यति बेला हामी अछाम जिल्लाको मङ्गलसेन बजारमा छौँ। यो मङ्गलसेन दरबार हो। शाही राजाहरूको, खास गरिकन चाहिँ 2200 2400 राजाहरूले आफ्नो राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरि निर्माण भएको चाहिँ दरबार हो। र यो दरबार चाहिँ जनयुद्धको बेला 2058 सालमा ध्वस्त भएको र यहाँ धेरै मानवीय क्षति भएको, धेरै आर्थिक क्षतिहरू बेहोर्नु परेको मङ्गलसेनले यहाँका चाहिँ धेरै घरहरू छेदविच्छेद भएको भन्ने कुरा चाहिँ यहाँको स्थानीय बुद्धिजीवीहरूले चाहिँ हामीलाई जानकारी गर्नुभयो। मैले यहाँहरूलाई चाहिँ यो मङ्गलसेन बजारको दृश्य अब यहाँहरूलाई देखाइरहेको छु। खास गरिकन यहाँ पहिला चाहिँ जिल्ला प्रशासन कार्यालय रहेको कुरा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। नजिकै चाहिँ जिल्ला प्रहरी कार्यालय रहेको कुरा पाइयो र जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय 2058 सालमा चाहिँ जनयुद्धको बेला चाहिँ ध्वस्त भएको भन्ने कुरा पनि हामीले बुझ्यौँ। यसरी यहाँ चाहिँ हामीले मङ्गलसेन दरबारको चाहिँ परिसरबाट बाहिरको दृश्यहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ देखाइरहेको छु। यो दरबार चाहिँ यस्तो प्रकृतिको छ कि एउटा चाहिँ ऐतिहासिक प्रकृतिको दरबार छ। यो अहिले चाहिँ पुनर्निर्माण भइरहेको हामीले पायौँ। यसको चाहिँ पुनर्निर्माण भइरहेको छ। यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय प्रमुखको पनि यहाँ मृत्यु भएको भन्ने कुरा आयो 2058 सालमा। यहाँहरू देखिराख्नु भएको छ। यहाँ चाहिँ बाँसको टेकाहरू लगाएर यसलाई पुनर्निर्माणको काम चाहिँ भइरहेको हामीले पायौँ। अब यसको भित्री अवस्था के छ त्यो चाहिँ हेर्न बाँकी छ। हाम्रो यहाँका चाहिँ के अगुवा साथीहरूले यसको भित्री अवस्था चाहिँ हामी देखाउँछौँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। यो चाहिँ यताको चाहिँ प्रवेशद्वारै छ। यो चाहिँ प्रवेशद्वार अर्थात् यो प्रतीक्षालय सेड हाउस चाहिँ यहाँ देखियो। मङ्गलसेन दरबारको चाहिँ भित्री भागमा हामीले प्रवेश गरिरहेका छौँ। यस्तो किसिमको चाहिँ दरबार रहेछ। हाम्रो एकजना स्थानीय सरले यहाँको विषयमा चाहिँ जानकारी गर्दै हुनुहुन्छ।
यताबाट हुन्छ बाटो, उताबाट पनि होला।
ठिक छ, ठिक छ,
अब पछि त हामीले पनि टिकट काट्नुपर्ने होला।
ठिक छ। पछि चाहिँ हजुर
हजुर, यहाँबाट तल देखिन्छ। जाउँ यता जाउँ। सबै पुरानो बेलायती शैलीका छन् है।
यस्तो किसिमको दरबार चाहिँ यहाँ रहेछ। भग्नावशेष भएको दरबार 2058 सालको जनयुद्ध यो दरबारलाई ध्वस्त बनाइएको थियो। ऐतिहासिक संरचनालाई चाहिँ ध्वस्त बनाइएको थियो। यति बेला चाहिँ अहिले यसलाई पुनर्निर्माण चाहिँ भइरहेको छ। हाम्रो सरले जानकारी गर्नुहुन्छ 58 फागुन 4 गतेको दिन चाहिँ यो दरबारलाई चाहिँ ध्वस्त बनाइएको थियो।
फागुन 4। 10-15 दिन एकै ठाउँमा
यति बेला यो चाहिँ पुनर्निर्माणको काम भइरहेको छ।
म पनि कम फालिने।
यस प्रकारको चाहिँ यो दरबार रहेको छ।
अझै माथि कम्पखामा जाने माथि छ बाटो।
त्यो पुरै उ रहेछ हेर्नुहोस्, त्यो पहिले एकदम दरबार पनि नराम्रो होस् किसिमै रहेछ दरबार त।
धेरै ठाउँमा चाहिँ यता
यति बेला हामी मङ्गलसेनबाट तल झरेर यो कैलाश खोला तरिसकेपछि साफे बगरतिर जाँदैछौँ र साफे बगरमा जाने क्रममा कैलाश खोलाबाट केही उचाइतिर चाहिँ हामी लम्किरहेका छौँ र हाम्रो माथि गइसकेपछि हामी साफे बगरतिर झर्छौँ।
तिनजना बसेको छ होइन चालक सहित।
यो अत्यन्त नेचुरल्ली धेरै चाहिँ राम्रो, धेरै चाहिँ प्राकृतिक हिसाबले धेरै सुन्दर ठाउँ। अछामको सदरमुकाम मङ्गलसेन पनि हामीले त्यहाँको दरबार पनि अवलोकन गऱ्यौँ। त्यहाँ चाहिँ केही साथीहरू, पुराना चिनजानका साथीहरूसँगको भेटघाट पनि आज भयो। त्यसले पनि अत्यन्त आज उत्साह चाहिँ वृद्धि भयो। त्यस पछाडि आज अहिले हामी साफे बगरतिर जाँदैछौँ यो मध्य पहाडी लोकमार्ग हुँदै। अब यो साफे बगरबाट आज हाम्रो ध्यान चाहिँ आज हामी सम्भवतः राति 8 बजे या 9 बजेसम्म भए पनि हामी डडेलधुराको सदरमुकाम पुग्ने हाम्रो।
लक्ष्य चाहिँ त्यो खालको हामीले राखेका छौँ।
खरानी बिहा जस्तो गरेको छ नमाइलो।
यो क्षेत्रमा मध्य पहाडी लोकमार्ग अत्यन्त
ठुलो छ लोकमार्ग।
ठुलो छ। यो हाम्रो खास गरेर पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गभन्दा यो क्षेत्रमा कम देखिन्न, धेरै राम्रो देखिन्छ। डाँडा काँडा छिचोल्दै सदरमुकामहरू, बस्तीहरू, सुन्दर पाखा पखेरा हुँदै मध्य पहाडी लोकमार्ग चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म पुगेको छ र यो आफैमा एउटा मध्य पहाडी क्षेत्रको लागि यो वरदान साबित हुनुपर्छ र केही अर्थमा यसले यहाँको बसाइसराई, पहाडी क्षेत्रको बसाइसराईलाई पनि यसले रोकेको देखिन्छ। त्यो खालको महसुस हामीले पनि गर्दै आएका छौँ। यो सुन्दर दृश्य साँफे बगर मङ्गलसेनबाट तल झरेर कैलाश खोलाबाट माथि निक्लिसकेपछि साँफे बगरतिर गइरहँदाखेरिको प्राकृतिक दृश्य हो। यहाँ साना साना नानीले घाँस काटेको, यहाँ चाहिँ अत्यन्त राम्रो बाख्राहरू, माथिपट्टि बाख्राहरू चराइरहेको दृश्य पनि देख्न सकिन्छ।
माथि मस्तै
धेरै राम्रो, अति राम्रो सुन्दर दृश्य रहेको छ। यहाँहरू सबैले एकचोटि मध्य पहाडी लोकमार्ग हुँदै
ए यहाँ यसमा यो झोलामा के झोलामा यहाँ किन
सुदूरपश्चिम यात्रा गर्नको लागि पनि म चाहिँ अनुरोध गर्छु। हामीले वास्तवमा देश नबुझिकन देशको विषयमा कुरा गर्ने कुरा, देश हामीले नजिकैबाट निहालेर देशको जनजीवन, प्रकृति, यहाँको समाजलाई हामीले ननिहाल्ने हो भने हामीले
तिम्रो काम
जमाल भएको खर हो त्यो होइन, खर भए जस्तो मान्छे मान्छे
यसलाई गहिराइसँग बुझ्न सकिँदैन। यसले गर्दाखेरि यो यात्रा चाहिँ जरुरी देखिन्छ।
केटाहरू मान्छे
अहिले यहाँ मैले पछाडि देखाइरहेको छु, यो मङ्गलसेनको बजार हो। मङ्गलसेनको बजार पारी पृष्ठभागमा देखियो, हामी छोडेर आइसक्यौँ। यो सल्लाहको चाहिँ अत्यन्त सुन्दर जङ्गल मैले यहाँहरूलाई देखाइरहेको छु। यो मङ्गलसेनदेखि ठिक पश्चिमतिर जहाँ हामी जुन पाखोमा हामी हिँडिरहेका छौँ र यो माथि पनि यहाँहरूले देख्नुहुन्छ अत्यन्त सुन्दर चाहिँ सल्लाहको जङ्गल चाहिँ रहेको छ माथिपट्टि।
ठाउँ राम्रो रहेछ तिम्रो छोरी यहाँ हेर्नु त। खर्चा के त्यहाँ
हजुर
बन्नहरू
अत्यन्त
बोल्ने नपाइ भयो,
राम्रो दृश्य रहेको छ।
बोल्नु पऱ्यो।
ठिक ठाउँमा भएन अझ त्यो
यति बेला
फोन गर्दौ
डडेलधुरातिर दिपालीतिर राख्नु पर्यो, डडेलधुरा राख्नुपर्छ।
हामी साफे बगरमा छौँ।
त्यो मार्नु तल गाडी
साफे बगरबाट हामी अब नदी तरेर, बुढीगङ्गा पुल तरेर हामी पारी जाँदैछौँ।
यो सुदूरपश्चिम
यो बुढीगङ्गा
दैलेख चाहिँ कर्णाली भयो, अछाम चाहिँ
पुल हो। यो बुढीगङ्गा नदी होइन?
बुढीगङ्गा पनि भन्छ, सेती पनि भन्छ,
ल, यसलाई सेती पनि भन्छन्, बुढीगङ्गा पनि भन्छन्।
बुढीगङ्गा पनि भन्छ।
अब यो नदी तरेर हामी साफे बगरको बजारबाट
खाइँदो रहेछ गाडी
पश्चिमपट्टि पल्लो पाखामा हामी गरेका छौँ।
गाडी
आहा, यहाँहरूले देख्न सक्नुहुन्छ साफे बगर अति सुन्दर।
कता हो नि?
सोध्नुपर्छ यहाँ।
बाजुरा जाने बाटो।
ए यहाँबाट रहेछ है, बाजुराको मार्तडी,
बाजुरा जाने मातडी।
मातडी मङ्गलसेन
मार्तडीमा सदरमुकाम हो कि।
बाजुरा
राम्रो रहेछ त लोकमार्ग। चले चले
कति किलोमिटर? 57,000 टाढा त रहेछ यार।
यहाँ सोधौँ
बोटाबाट घोरी गएको
सोधौँ के सोधौँ?
सोध्नै पर्दैन।
यहाँ त साइन्स छ कि। हजुर
साइन छ परेन?
परेन।
ए ल, हामी
मातडी जाने यता देखाएको छ कि साँपे जाने यता देखाएको छ। मङ्गलसेन
यति बेला
बाजुरा त उताबाट पनि जान्छ क्या, डडेलधुरादेखि
म यहाँहरूलाई यो दृश्य देखाइरहेको छु साँफे बगर क्षेत्रको।
जाने।
यो बयलपाटा पनि यतै एक पल्लोपट्टिलाई बयलपाटा भनिन्छ जस्तो लाग्छ। यो बयलपाटा यहाँ एयरपोर्ट पनि रहेको छ यो साँफे बगर। यो पल्लो पारिपट्टि थोरै हामी क्रस गरेर अगाडि आइसक्यौँ। पल्लोपट्टि सानो एयरपोर्ट पनि,
नानीहरू पनि भिडियो गरेको देखेर हात बाई बाई गर्यो। देखे यिनीहरू पनि हाम्रो युट्युबमा।
एयरपोर्ट सानो एयरपोर्टमा।
अब यताबाट देखाउँछ
यो साँफे बगरको अत्यन्त सुन्दर दृश्य, राम्रो दृश्य देखियो। यो एउटा कुरा, यो विपदको दृष्टिले यो साँफे बगर यो बगरमै बसेको रहेछ यो बजार। यो अलिकता विपद दृष्टिले थोरै जोखिम जस्तो पनि लाग्यो। जे होस्, यहाँ ठुल्ठुला भवनहरू, एयरपोर्ट, यो बिचको यो खेतको उसमा एयरपोर्ट पनि रहेछ। सानो खालको पहाडी क्षेत्रको एयरपोर्ट भनेको यो अन्यत्रको ठुलो एयरपोर्ट सम्झिन हुँदैन। यहाँ चाहिँ चल्ने विमानहरू भनेको ट्विन अटर चल्ने गर्छ। यो पारिपट्टि उसमा छ, यो ठ्याक्कै जस्ट चाहिँ तारले चाहिँ त्यहाँ गरिरहेछ यो पारिपट्टि एयरपोर्टको वरिपरि, यो एयरपोर्ट देखिएको छ। यहाँ चाहिँ त्यसको रनवे, कालो कालो रनवे म यहाँहरूलाई जुम गरेर देखाइरहेको छु, त्यो पनि देखिएको छ। जे होस्, अछाम अत्यन्त सुन्दर दृश्यले भरिभराउ भएको जिल्ला चाहिँ हो। यसको चाहिँ सुन्दरता जति बयान गरे पनि कम हुन्छ। यो चारैतिर यस्तो हरियाली छ कि साह्रै हरियाली, वातावरण पनि अत्यन्त स्वच्छ। तपाईँ यो सडकमा हेर्नु त्यति साह्रो चाहिँ फोहोरहरू आदि केही देख्नु हुँदैन। यस्तो खालको चाहिँ यहाँबाट पनि देखिन्छ यो एयरपोर्ट। अझै पनि यहाँ केही चाहिँ यो फाँटहरू बचेको देखिन्छ। यो खेतीयोग्य जमिन थोरै चाहिँ बचेको छ। यो फाँट अत्यन्त चाहिँ उर्वरा खेत यहाँ देखिन्छ।
साँपेको बजार त यहाँ रहेछ क्या, साँपेको बजार।
त्यो के बजार
यो हामी बयलपाटादेखि यता साँफे बगर, बयलपाटादेखि हामी बयलपाटाबाट वारी आयो के साँफे बगरमा आयौँ।
यो एयरपोर्ट हो, यो एयरपोर्टको बजार भयो। यो
अब यो
रमाइलो
दुईवटा बजार रहेछ क्या।
लु त के बेच्न
किन्ने भए भयो।
अहिले जाने।
प्रभाली गाड पुल भन्ने रहेछ, प्रभाली गाड पुल। यो गाड तरेर हामी यहाँ गाड भनेको नदीलाई गाड भन्छ, हामीले यो भाषा पूर्वतिर त्यति प्रयोग गर्दैनौँ। यहाँ यतापट्टि पश्चिमतिर गाड भन्ने बित्तिकै हामीले नदी भन्ने बुझ्नुपर्छ। यति बेला हामी साफे बगर
अहिले उता यतातिर नि यतिको भाषा लेखे आउँछ क्या।
गरेर हामी
डडेलधुरातिर त्यो ट्राफिकको बोर्डमा पनि।
फेरिमा फल्नु गर्ने भन्ने ठाउँ कुन रहेछ? चाँडगाउँ चौपाटी कुन ठाउँ? ए त्यो आयो लुङलाङ भनेको मगरबाटो
अब हामी साफे
लोङराङ भने त मगर भाषामा त्यस्तो भएन।
बगर सिद्धाएर
कहाँको लोङराङ भने मगर भाषा
लुङराङ के त्यही ढुङ्गो चाल्ने भनेको मेरो त्यहाँभन्दा पस्छ हाम्रो।
हामी
लुङ गराङ भने अब हुन्थ्यो कि लुङ गराङ
लुङराङ त भन्छन् कि त्यो भन्नलाई त्यही लुङराङ त भने होला के अरे
लुङ गराङ हुनसक्छ। लुङ गराङ लुङ गराङ भने आउँथ्यो
ल अब यति बेला हामी अब यो पारीको साफे बगर
किन लोकमार्ग हो
सानो बाटो त लागेको खान्छौँ हामी, सानो बाटो त लागेनौँ हामी,
हजुर, सानो बाटो भन्नाले
मध्य पहाडी छुट्ला नि
अनि म त पहाडी त उताबाट गयो कि हो उता बाजुरातिर।
कताको? त्यही त के, अब हामी त अर्को राजमार्गमा हिँड्यौँ होइन।
त्यति राजमार्गमा सुदूरपश्चिम राजमार्ग।
त्यो त बाजुरादेखि दार्चुलाको होला कि
त्यो हामी मध्य पहाडी लोकमार्ग छोड्यौँ होइन।
म त बाटो जाँदा यता बैतडीतिर।
त्यो उतैबाट निस्किन्छ नि त्यो, उतैबाट निस्केको थियो।
यो कन्फ्युज नहौँ है, कन्फ्युज नहौँ।
ए
सोधौँ न ऊ सडकलाई। अछाम जिल्लालाई चाहिँ बाई बाई गरेर अर्थात् अछाम जिल्लालाई छोडेर अब हामी डोटी प्रवेश गर्दैछौँ। हामी हिजो प्युठान, दाङ, सुर्खेत, दैलेख, अछाम हुँदै अछाम जिल्ला पार गरेर अब चाहिँ हामी डोटीतिर लाग्दैछौँ। अब डोटीको चाहिँ सिलगढी दिपायल हुँदै हामी डडेलधुरा जाँदैछौँ। आजको हाम्रो बसाइ डडेलधुरामा हुनेछ र यो सडक डडेलधुरा जाने सडक हो। हाम्रो टोलीले यो भिजिटमा आएको टोलीले चाहिँ यहाँ सामान्य चिया खाएर चिया पिएर चाहिँ अब अगाडि बढ्दैछ। हाम्रो दुईवटा गाडी चाहिँ अगाडि छन्। हामी अब पश्चिमतिर लागिरहेको छौँ। यहाँहरूले चाहिँ यो सूर्यको अब सूर्य पनि अस्ताउन खोजिरहेको यहाँहरूले देखिरहनु भएको छ। अब हामी यहाँबाट चाहिँ सिलगढी दिपायल हुँदै डडेलधुरा पुग्नेछौँ। हामीले यहाँ बुझेअनुसार अझै 4 घन्टाको यात्रा हामीले गर्नुपर्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। यो डोटी जिल्लाको सिलगढीमा आइपुगेका छौँ हामी। यो रात परिसकेको छ। रातिको दृश्य म यहाँहरूलाई चाहिँ देखाइरहेको छु। अब यो सिलगढीबाट चाहिँ दिपायल हुँदै डडेलधुरा जानेछौँ। हामीले बुझेअनुसार चाहिँ यो सिलगढीबाट चाहिँ दिपायल 9 किलोमिटर छ भन्ने सुनिएको छ। त्यसपछि हामी डडेलधुरातिर लाग्नेछौँ। हाम्रो आजको अन्तिम बसाइ डडेलधुरा हुनेछ। यो दृश्यमा चाहिँ मैले सिलगढी देखाइरहेको छु।
मलाई हो आच्छा रुगा लाग्यो।